हेलो साथीहरू नमस्कार, welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ नेपालको अहिलेको अवस्था र अलिकति पाकिस्तानसँग पनि हामी रिलेट गर्न खोज्छौँ साथीहरू चाहिँ। अब पाकिस्तान भनिसकेपछि त्यहाँ पनि करप्सन्स भनेको चाहिँ हाई लेभल र अर्को चाहिँ पाकिस्तान टेरोरिस्ट पाल्दा पाल्दै कस्तो छ भने अहिलेको अवस्थामा आइसकेको हो साथीहरू चाहिँ, भनौँ न टाट पल्टिने अवस्थामा छ। त्यस्तै नेपालको अवस्था हेर्दाखेरि साथीहरू चाहिँ Nepal is a beautiful country, despite that यहाँका नेताहरूमा एउटा will power नहुनु, तर करप्सन गर्दाखेरि चाहिँ will power चाहिँ खत्रै छ उहाँहरूमा। अब इक्जाम्पलै दिने हो भने जस्तो पोखरा इन्टरनेसनल एयरपोर्टमा चाहिँ 14 बिलियनको चाहिँ करप्सन साथीहरू चाहिँ, 14 बिलियन भनेको चाहिँ 14 अर्ब साथीहरू चाहिँ। त्यस्तै अब कुनै पनि क्यापिटल प्रोजेक्टहरू टाइममा नसकिनुको कारण पनि एउटा के हो भने करप्सन हुँदो रहेछ साथीहरू चाहिँ। र इभन यति मात्र होइन कि नेपालमा जुन डिफ्रेन्ट प्रोभिनेन्सहरू डेभलप हुन गए त्यो पनि एउटा मोडल के थियो भने that is all about अब बाहिरको फन्डहरूलाई यहाँ चाहिँ अब डाइभर्ट गर्ने, कहाँ भन्दाखेरि अब नेताहरूको चाहिँ पकेटमा जानु पर्यो, एगेन करप्सन्स। जस्तो के इक्जाम्पलै दिने हो भने अर्को चाहिँ KTFT project, Kathmandu Terai fast track, त्यो नाम चाहिँ fast track, but we don't know when that project would be completed. त्यस्तै अरू कति क्यापिटल प्रोजेक्टहरू छन् साथीहरू चाहिँ, जुन ठाउँमा भनौँ न आवश्यकता छैन त्यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिँ अब डेभलप हुन गयो। त्यो भनेकै कस्तो छ भने नाम चाहिँ इन्टरनेसनल, तर अब भनौँ न त्यहाँ चाहिँ एयरलाइन्सहरूको चाहिँ अब आफ्नो फ्लाइटहरू चाहिँ नआउनु, जस्तो पोखरा इन्टरनेसनल एयरपोर्ट भने त्यस्तै अब भैरवामा एयरपोर्ट, जहाँ पनि एयरपोर्ट, तर भएको इन्टरनेसनल एयरपोर्टलाई यहाँका नेताहरूले चाहिँ अब भनौँ न त्यसलाई बेस्ट वेमा म्यानेज गर्न सकेका छैन फेरि। र खास भन्ने हो भने नेपालमा जुन अहिले डिफ्रेन्ट अब मैले भने कि स्टेट्सहरू डेभलप हुन गए, त्यो भनेको अनावश्यक वेमा खर्च मात्र बढ्या हो। त्यो नेपालका नेताहरूको कार्यकर्ताहरूलाई पाल्नलाई या आफ्नो विकास गर्नलाई, न कि अब देशलाई डिफ्रेन्ट स्टेटमा बाँडेर विकास हुन्छ भनेर चाहिँ उहाँको एउटा परिकल्पना नै कस्तो थियो भने साथीहरू चाहिँ मेच्योर थिएन। जस्तो हामी भन्छौँ नि कुनै पनि प्रोडक्ट लन्च गर्दाखेरि मार्केटमा हामीले मार्केट स्टडी गर्नुपर्ने हुन्छ, तर यहाँ त संविधानै आयो साथीहरू चाहिँ 2015मा, जुन कि प्रिपेयर्डनेसको कमीमा फेरि लागिरहेको थियो कि अब बाहिरका अब कन्ट्रिजहरूको दबावमा आएर यहाँ चाहिँ अब जस्तै फर इक्जाम्पल हिन्दू राष्ट्र हटाइयो र यहाँ आएर फेरि कस्तो छ भने हाम्रो चाहिँ अब देशमा जस्तै एकातिर अब मुस्लिमहरूको चाहिँ पपुलेसन बढ्दैछ, जस्तो इस्लामीकरण भन्छौँ हामी, इस्लामहरूको पपुलेसन जुन इस्लाम धर्म मान्नेहरूको पपुलेसन बढ्दैछ, अब लिगली भनौँ या इलिगली भनौँ। त्यस्तै अर्को चाहिँ अब जुन हामी भन्छौँ क्रिस्चियनिटी पनि बढिरहेछ साथीहरू चाहिँ, जसले गर्दा यहाँका नेताहरूको कस्तो छ भने आफू भलो त देश भलो भन्ने जुन एउटा स्लोगन भन्छौँ हामी नेपालीमा, त्यो मोडलमा उहाँहरू एक्चुअली बढिराख्नु भएछ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि तपाईँहरूलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु। Thank you all of you for watching this video. Please take care all of you. Thank you.